खै हामी
आशा अब त्यही छ होइन?
खै यो मान्छेलाई जङ्गलीलाई कहिले सुख त नहुँदो रहेछ कि।
होइन तर दाजु एउटा कुरा नि मलाई लागेको कुरो, तपाईँले अहिले जङ्गली भन्नुभयो, तर मान्छेले यो आनन्द खोज्दा पाउँदैन नि दाजु, थाहा छ?
त्यो त त्यसै भन्छन् साथीभाइले पनि होइन, स्वास्थ्यको लागि राम्रो होइन भन्छ।
हजुर। अब यहाँ हेर्नु त, यहाँ केही गनाइदिए भन्दा नि गनाउँदैन, यही झारपातको रुख बिरुवाको गनाउँछ, त्यति अरू केही छैन।
अब यहीँ बसे पनि भयो, यहीँ सुते पनि, खाए पनि भयो होइन, आनन्द नि त्यसो त जङ्गलमा त्यस्तो छ भाइ।
हजुर। यिनीहरू बकाइदा ए गजबले चाहिँ नि गाई भैँसी जस्तो चर्न थालिहाल्छ नि।
यो चाहिँ हरिकुमार दाइले भर्खर 1 महिना भयो दाजु, 28 दिन भयो, भर्खर ल्याएको उसको घरको माउको बच्चा। पानी पनि हजुर आउँदैछ, आउँदैछ दाजु, आउँदैछ,
ल साललाई पनि पुरै पर्फेक्ट भइसक्नु भएछ।
आउँछ आउँछ, आउँछ आउँछ, चुक्के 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 चुक्के, आइज,
ए निस्किँदैछन् यताबाट भित्रभित्रै
निस्किँदैछ निस्किँदैछ, त्यता पानी हुँदा
पर छन्, बानी भइसक्यो अब।
बानी भइसक्यो अब डराउनु पर्दैन।
दाजु नमस्कार, आरामै हुनुहुन्छ है?
नमस्कार, आरामै।
धेरै दिन पछाडि भेट भयो दाजुभाइको।
धेरै दिन भन्दा नि महिनौ पनि भयो होइन,
भयो होला हौ। के छ अनि अहिले फार्ममै हुनुहुन्छ है?
फर्ममै छौँ भन्नु पर्यो।
अहिले अलि आशा लाग्दो भयो?
ठिकै छ भाइ, आशा लाग्दै भन्नु पर्यो नि अब।
आशा लाग्दैछ है।
आशा लाग्दैछ।
यसलाई लैजाउँ हामी, लाने तयारी हो?
लानु तयारी हो।
ए उहाँ तपाईँलाई हेर्दै चुइँ चुइँ थालिसक्यो।
यो बेला भयो कि
हजुर
अब यी जान्छन् जङ्गल होइन, जान्छन् भन्दा पनि लिएर जानु पर्यो, लगेर पर लगेर छोड्ने हो होइन।
हजुर हजुर। अहिले अलि बानी लाग्यो दाजु?
बानी पुरै लागिसक्यो भाइ, पुरै लाग्यो जत्तिकै।
ए अब पुरै बानी लाग्यो है।
अब
तपाईँले ठ्याक्कै कति महिना चाहिँ यसरी दुःख गर्नुभयो
खै कति महिना भयो होला यो बानी?
बानी लाउनलाई हो?
मैले 2-3 महिना, ए होइन हौ, 4 महिना त लाग्यो भाइ, 4-5 महिना त लाग्यो।
4 महिना लाग्यो है।
अहिले त बास बस्नै पो थाल्यो।
ए बास बस्न थालिसक्यो? ल
अघि रात, ए हिजो आएन, अघि बिहान मात्र आएको।
ए हिजो आएन है। कुन यिनीहरू
यिनीहरू सबै आठवटा हिजो।
सबै? ए 8वटा उतै बस्न थाल्यो।
चाडा मात्र थियो हिजो खोरमा, जहाँ मलाई भने त्यस्तो होइन, जङ्गलबाट ल्याइयो, ए आइयो, चाडा आयो सुँगुर, 8वटा आएन।
लु चारो दिन आउँदाखेरि सुँगुर छैन। हजुर हजुर। ए हजुर
अनि 8वटा आएन, मैले पनि त्यो चाडालाई चारो दिएँ, घरतिर लागेँ।
हजुर।
हरिकुमार दाइको 2टा आएन।
ए भनेपछि अब चाहिँ पुरै अब पहिलेकै जस्तो उसमा भइसक्यो,
बानी भइसक्यो। पहिलेकै जस्तो अब शिव 87 नगरपालिकाको फोहोर पनि रोकियो, रोकियो।
रोक्यो भनेपछि अब चाहिँ पहिलेको जस्तो।
अब यहाँ तल फ्याँक्दै रहेछ, अस्तिको दिन गएर त्यहाँ पनि आगो लगाइदिएँ होइन, पुरानो हो या नयाँ, अब त्यो पनि भोलि मङ्गलबार कि आज पो,
हजुर। ए आज मङ्गलबार होइन? मङ्गलबार आज हो।
आज मङ्गलबार त्यहाँ जानु छ।
ए
शिव 87 नगरपालिकाको फोहोर आयो भने त्यो पनि अब त्यो फोहोरले चाहिँ अलिक खराब गर्यो क्या भाइ यो जङ्गलमा।
होइन, अनि तिनीहरूको डम्पिङ साइट यता हो र दाजु शिव शताक्षीको?
अब तपाईँले जतासुकै रहेछ, मरारले जता फ्याँक्दो रहेछ क्या,
यो एकदम त्यो त गलत हो नि त, फटाइ हो नि त।
गलत त नि। अनि अब गाई बस्तुले थोरै खाँदैन रहेछ होइन, तपाईँले पनि पोहोर देख्नु भएन, गाई बस्तु उति नै 87को गाईहरू त्यति नै भेला भइरहेको हुन्छ।
होइन अब। हजुर हजुर।
अनि अब हाम्रो सुँगुरहरू पनि त्यतै जानु थाल्यो भने फेरि रोग ल्याउने हो त हो होइन, समस्या म
अनि फेरि समस्या भयो, पहिले पनि तीबाट समस्या आएर सबै सिद्धियो होइन?
पहिला पनि त्यहीँबाट करोडौँ रुपियाँ डुबियो होइन, हामी 4जना।
हजुर।
अब हजुर होइन, त्यसो नगरौँ भाइ, ए साल्दै डुम्रे नै त्यहाँबाट लगेपछि त नजिकै पर्छ कि आइहाल्छ, डुम्रे लैजाउँ न, माथि रमिते छेउ लगेर छोडिदिउँ न, अबेला आउँछ नि।
आइहाल्छ अहिले पनि। अलि माथि नै पुर्याइदिउँ। त्यो फोहोर फाल्न छोड्यो भनेपछि त धेरै सहज पनि भयो नि त।
सहज भयो नि भाइ। ल
यो तपाईँको अहिले कतिवटा भर्ना भयो दाजु?
मेरो 9वटा भएको छ, अब लागिसक्यो।
9वटा बिर लागिसक्यो। यिनीहरू यतिकोमा यिनीहरू लागेको छैन होला, यी पनि लागिसक्यो?
लागेको छ यो दुईवटा, यो होइन, यो लागि सबै खोज्दै थियो, है थाम्नु सकिँदैन होला भनेर मैले 9वटा मात्र लगाएर 3टा लगाएको छैन।
हजुर हजुर। अहिले 9वटा मात्रै लाउनु भयो है?
3टा लगाएको छैन त्यस्तो।
ए त्यो तिनवटालाई चाहिँ अलिक पछाडि?
अब फेरि 20-22 दिनपछि खोज्छ, त्यतिखेर लगाइदिन्छु भाइ।
हजुर। ए 20-22 दिन पछाडि।
अब सबै एकैचोटि बिहान त चारो बोक्नु गाह्रो।
एकदम गाह्रो छ नि त है एकचोटि बिहान त।
ल बोलाउँछ ल
ल। ए यिनीहरू अब चर्न थालिहाल्यो। अहिले चाहिँ पानी परेर अलिक छिटो घाँस उम्रियो नि,
धेरै छिटो नि भाइ,
न त यति बेला त फुकी फट्टा पो हुन्थ्यो त, यहाँ त धुलो उडिरहेको हुन्थ्यो।
पेट्रोलमा आगो लागे जस्तो लाग्थ्यो नि चौर रात। अहिले त हरियो हेरौँ त, उयो जङ्गलमा छिर्नु गाह्रो गाह्रो हुनु थालिसक्यो।
अहिले निकै गाह्रो रहेछ। अघि आउँदाखेरि यसो हेर्दै आएको पुरा चाहिँ त्यो असार साउनमा पलाए जस्तो पलाइसकेको छ सबै गाडी त।
हो, गाह्रो भएको छ
यी कता कता हाम्रा रहे यता।
त्यस्तो। होइन आउँछ अब सालैले बोलाएपछि नि हो र। लारुम्पाको
यहाँको तरिका चाहिँ अब यस्तो हुन्छ। सालाई पनि पुरा पर्फेक्ट भइसक्नुभयो क्या हो?
खतरा भइसक्यो।
सालाई अहिले खतरा।
खतरामा पर्छन्। ए अब हरिकुमार दाई अलि अबेला अबेला आउँछन् होइन?
ला ए उता छिरेछ नि, त्यहाँ निस्किने ठाउँ देखेन लु।
निस्किने ठाउँ तारले घोर्दो निस्किन्छ निस्किन्छ त।
कताबाट छिर्यो तिनीहरू?
पर एउटा ढोकै राखेको छ नि।
ए एउटा निस्क्यो, अब निस्किन्छ होला, अब निस्किन्छ ल।
निस्किन्छ निस्किन्छ,
यो
आउँछ दाजु आउँछ, जाउँ
आयो, त्यो पनि निस्क्यो, अब त निस्किन्छ होला।
आउँछ निस्किन्छ। त्यो एकछिनमा यसो साथी नदेखेपछि आउँछ। ल हेर्नु हेर्नु हेर्नु,
जाउँ हिँड्नु, अब यस्तै छ है।
एकछिनमा यो अगाडि चाहिँ बढाइदिन्छु ल म।
ल ल दाजु, यस्तै छ, चल्दैछ।
चल्दैछ अब के गर्नु, यो गाह्रो छ।
ल सालाको अगाडि लाग्नु अब लाग्यो।
है ल जा
ठ्याक्कै बानी लाउन चाहिँ एकदमै समस्या हुने।
ल
नमस्ते, म माझा घरे। आज म ठ्याक्कै सधैँ आउने ठाउँ हाम्रो थापा दाजु हुनुहुन्छ आज, काल दाजु होइन, जने काकाहरू पनि हुनुहुन्छ।
आइज आइज
अब चाहिँ आज हामी यो सुँगुर लिएर जङ्गलतिर लाग्दैछौँ। अब यो ठाउँको भिडियो तपाईँहरूले चाहिँ एकदमै ज्यादा खोजिरहनु भएको थियो होइन, कस्तो छ के छ भनेर। त्यो हुँदाखेरि ए हिँड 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 अब के कस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै धेरै जिज्ञासा राखेको कारणले गर्दाखेरि चाहिँ अब म फेरि आज यता आएँ। अब दाजुले उहाँ सुँगुर निकाल्दै हुनुहुन्छ। आज हामी चाहिँ दाजु हामी कुन खोल्सीसम्म जान्छौँ आज?
डुम्रे।
डुम्रेसम्म?
हजुर
ल भयो अब हिँड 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 हिँड।
ल जा डुम्रे लगेर
विकास भाइ उता पर लिएर आऊ त एउटा आउँछ।
होइन आउँछ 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 भाइ आउँछ, छोड्दो।
ए ल लु अब सुँगुरी ल हो। अब चाहिँ पहिलेको न्यास्रो मेट्यो है दाजु।
नेस्रो मेट्यो भाइ अलिक।
ल अब त ठ्याक्क धेरै भइहाल्यो नि।
अब लगभग लगभग ठिकै छ भाइ।
अब यी सबै ब्याएपछि त धेरै हुने भयो नि है।
सबै बिहाए पनि धेरै हुँदैन नि, पाठा बेचिहालिन्छ, राखिँदैन धेर। म अब धेर माउ बनाउँदिनँ भाइ,
कति जति राख्ने विचार गर्नुभएको छ?
राख्दिनँ।
अब धेरै नराख्ने?
एक दुई वर्ष यही बाह्रैमा अस्ति काउ भयो, हौसेर
हजुर, अब धेरै पुर्याइयो।
धेरै पुर्याइयो। अब यता राम्रो हुँदै थियो, उता भएको भैँसी पनि गतिलो गतिलो भैँसी पनि बेचियो है। खला ठुलो यता नि मऱ्यो न यता न उति भयो नि जाँठ।
अहिले भैँसी छ कि छैन?
एउटा चरणमा आउनेछ।
ए एउटा छ जम्मा। दुध दिँदैछ?
दुध दिँदैछ एक साँझ छ।
ए दुध दिइरहेछ। ल
गतिलो गतिलो थियो नि मसँग भैँसी दुइटा, त्यो भैँसी चाहिँ जने भाइलाई एउटा बेचेँ, एउटा परतिर भाउजूलाई बेच्ने, तारा सरको भाउजूलाई।
हजुर। ए हजुर। ए हजुर,
भरे त बेचेको एक महिना त यता पनि सकियो, हेरेको हेरेको भयो यो सिजमा झन् सुँगुर पनि त्यस्तो
सुँगुर पनि सकियो, भैँसी पनि सकियो। तर अब जस्तो तपाईँले 12वटै माउ पनि व्यवस्थित तरिकाले पाल्नुभयो भने त पुग्ने रहेछ नि त होइन?
पुग्छ। अब राम्ररी होइन सप्रे पाठा भने धेरै पनि चाहिएन, एउटा माउले 8वटासम्म जन्माइदियोस् भइगयो नि होइन।
हजुर हजुर, एकदमै एकदमै। त्यो धेरै धेरै इच्छा गर्दा पनि फेरि समस्या होला भन्ने पिर है।
सालमा 2 खेप ब्याउँछ। समस्या हुन्छ।
अब यो साँच्चै त्यो तपाईँको नि जङ्गलमा भएको थियो नि,
ए छ भाइ, छ त्यो छ थुप्रो छ, देखा पर्छ, थुप्रो छ।
छ तिनीहरू अझै देखा पर्छ कहिलेकाहीँ? ए कुन एरियामा घुम्दो रहेछ दाजु त्यो?
त्यसलाई धेरै ठाउँ भेटियो, यत्रो यत्रोसम्म छ मासला।
हजुर। अहिले?
यस्तो यो साइजको पनि छ कि।
हजुर।
तर ठुल्ठुलो धेरै छ।
ठुलो धेरै छ। अब के गर्नु, त्यो हातमा आउँदैन है?
आउँदैन।
अब त्यो वनकै भइसक्यो।
वनकै हो त्यो। वन त्यो हाम्रो भन्नु पनि अब त लाज पो हुन्छ।
अब त हातैमा त आउँदैन अनि।
खैरो खैरो यति राम्रो राम्रो छ त्यो पहिला मेरो गाडा बच्चा थिएन।
अहिले। हजुर।
अनि त्यो जने भाइलाई एउटा छतौरी यत्रो थियो नि। त्यो छतौरीले नि ब्याएछ है।
ए हजुर।
आमामा यस्तो दामी दामी बच्चाहरू छैन हौ।
खिरिलो न खिरिलो।
यत्रो यत्रो गुरिलो गुरिलो छ नि। अब मान्छेले सिकारीले भेट्यो भने पनि जङ्गली नै भन्दै खाँदै गर्छ नि, अब के गर्नु
अब छेउ पर्दैन
हो।
त्यो बच्चा भेटिएको थियो, हामीले त्यो समाउन सकेको थियो भने त केही न केही त राहत हुन्थ्यो नि त नि।
राहत हुन्थ्यो नि। अब जानु मान्दैन क्या यो घामले।
आज त अलिक तितर बितर भए। म कताबाट खेदाउँ दाजु?
होइन, खेत आउनु पर्ने आज किन ढिलो भएपछि नि यस्तै गर्छ सुँगुरले।
अलि ढिलो भएर हो।
आज ढिलो भयो।
ए
यो बँदेल, त्यो बँदेल त पहिला रुडी आउँदा मेरो माउ त आएको नि।
रुडी आउँदाखेरि।
ऊ त्यहाँ यसो हेरेको त साँझ साँझमा घर जाने बेलामा दाइ आयो बँदेल माउ भनेर अनि दुई भाइ भएर टुक्का खेदियो।
हजुर।
फेरि भोलिपल्ट नि आउँदै त्यो खेद्यौँ, 2-3 दिन खेदेपछि आउनै छोड्यो नि। त्यो 20-25 दिन जङ्गलमै बिहाको त्यो सिकारीले तर्साएर निस्क्यो क्या त्यो।
हेरेको हेरे। ए हजुर।
त्यस्तो भएको
अब अहिले त्यो पनि गयो, अरू बच्चा पनि गए
गयो। थोरै छ त भाइ, यत्रो यत्रो छ त।
अहिले।
त्यो करसहरू ठुल्ठुलो हुन्छ क्या फेरि धेरै
दाजु अनि एउटा कुरा जस्तो यो नि, अब एउटा कुरा के थियो भने जस्तो स्वाइन फ्लू भइसके पछाडि चाहिँ यसरी त्यही खोरमा सुँगुर राखियो भने हुँदैन, 2-4 वर्षै हुँदैन, सुँगुर सबै मर्छन् भन्ने कुरा पनि थियो।
थियो।
अब यो अहिले यसो हेर्दाखेरि अब सुँगुरहरू चौरभरि भएका छन्, अहिले बढिरहेका छन् होइन, मरेनन् पनि। पछिल्लो चरणमा त्यो बच्चा फेरि हालिकन त मरेन नि।
मरेन मरेन। त्यो सुरुमा मैले नै हालेँ होइन।
हजुर।
मैले हालेको 2 महिना 3 महिनामा त साथीहरूले हालेको होला। मैले चाहिँ त्यो दबाई पानी गरेर खोरलाई होइन माथिबाट माटो लगाएर 2 ट्र्याक्टर माटो लगेर लगाएर चाहिँ
हजुर। हजुर।
लगाएँ, भयो। हरिकुमार दाइले पनि फायर त्यो ग्यासबाट सबै डढायो। खै अहिलेसम्म केही भएको छैन। कहिले काहीँ ज्वरो पनि आएको हुँदैन होइन।
हजुर।
चारो खाएन नि त ला माछालाई पहिला जस्तो पो रहेछ कि भनेर डर हुन्छ क्या।
डर झसङ्ग हुन्छ नि त।
तर अहिलेसम्म केही भएको छैन भाइ।
ए अहिले त्यो चारो नखाने भने त्यसो केही छैन?
छैन छैन। कहिले काहीँ त्यो कहाँ त्यो सिनो खाएर आउँदो रहेछ क्या।
हजुर।
अनि त्यतिखेर कुनै कुनै बेला एक दुईवटालाई खाँदैन, एक एक छाक खाँदैन।
ए हजुर।
ल बजी अब बिमारी पो भएछ कि क्या हो, अस्तिकै जस्तो हुन्छ कि भन्ने पिर मात्र गरिन्छ क्या।
हजुर हजुर।
नभए छैन, अहिले त्यस्तो केही देखिएको छैन।
भनेपछि तपाईँको सबै कुरा चाहिँ सैद्धान्तिक मात्रै प्रभावकारी हुन्छन् भन्ने कुरो पनि होइन रहेछ नि त, होइन?
होइन रहेछ। अब
तपाईँहरू व्यावसायिक रूपमै व्यावहारिक रूपमा चाहिँ नि लागिरहनु भएको छ। अब जस्तो यसको अघि अनौपचारिक कुरा भइरहेको थियो, जस्तो तपाईँहरूले अब त्यत्रो क्षति बेहोर्नु भयो नि, के छ यसो अलिकति चाहिँ तपाईँको पालिकाले हेर्ने कुराहरू, जिल्लाले हेर्ने कुराहरू केही भइरहेछ दाजु?
खै 50,000 चाहिँ दिउँला भनेर छुटिरहेको छ अरे होइन।
हजुर।
तर नाना भातीको डकुमेन्ट चाहिँदो रहेछ भाइ।
ए झन्झटै धेरै
झन्झट। पान नम्बर खोज्दो रहेछ।
होइन? ए अहिले
त्यो पान नम्बर लिनु इलाम जा आउँदा यताउता फेरि त्यो लिनु जाँदा पनि हुने होइन, 8-10 हजार रुपियाँ लाग्थ्यो होला।
हजुर।
अब मैले फर्म दर्ता गरेको 3-4 वर्ष अगाडि, त्यतिखेरदेखि फाइन तिर्नु पर्दो रहेछ फेरि पान नम्बर निकाल्नु गर्दा त अनि 25,000 30,000 सिद्धिँदो रहेछ त्यसमा।
हजुर। ए लु त्यो गर्दा
त्यो गर्दा बिमा गर्दा 8,000 सिद्धियो।
ल भनेपछि हाराहारी 32 35 38,000 गयो।
30 र 8ले कति भयो? 38। अनि वार्ड जा, पेट्रोल ख होइन
हजुर, भोक लाग्छ खाजा पनि खा।
खा, गाउँपालिका जा, मासाला अन्तिममा 45,000 आउँदो रहेछ 50मा कि कति, त्यही 45 आउँछ होला होइन।
हजुर हजुर।
अनि त्यो 45 नपुग्दो रहेछ नि त नि। कोही पैसा चाहिँ दियो गाउँपालिकाले भन्ने मात्र सरकारले होइन, अर्थै भएन।
आएको र नआएको अर्थै भएन।
अनि अहिले त पान नम्बर 7 नम्बर अब को जाने मासाले त्यो त्यत्रो पैसा होइन।
अनि तपाईँले
अनि नजाने भनेको अब वार्डले एउटा सिफारिस बनाइदिन्छ अरे।
ए हजुर।
अनि
होइन नि, अब त्यत्रो करोडको क्षति भयो अनि अब त्यो यसो 20-50 हजार पनि सहज रूपमा आउँदैन भने त त्यो त अर्थै भएन नि।
अनि त्यो के भयो र? थोरैचोटि होइन वार्ड गाउँपालिका पुगेको।
हजुर, यिनीहरूलाई कता लाउँ दाजु आज?
थुक त्यता
ल
मास चल
भाइ त्यताबाट लिएर आऊ है सबैलाई।
बाटो बिर्सिस जा उता उता।
ल यो चाहिँ उता जा,
यो घामले गर्दा क्या यिनीहरू अलिक ढिलो पनि भयो नि।
घामले अब धापिसक्यो नि त यिनीहरू।
10:30मा चाहिँ खोल्ने गरेको थियो, आज ढिलो भयो
हजुर हेर्नु त, अनि धापिएर यिनीहरू त अनि हपेक हपेक गर्न थालिसके।
हो। अब पहिलाको पो पुरानो थियो होइन।
हजुर, यो जङ्गल अहिले त पुरै भित्रभित्र छिर्न थाल्नुभयो नि होइन?
हजुर हजुर।
एकदम भित्रभित्रै। हात्ती छ कि छैन दाजु?
अस्तिको दिन चाहिँ थियो एउटा होइन, फेरि त छैन भाइ, छैन होला भन्छु, यो भन्नु सकिँदैन, अब ठुलो जङ्गल हो।
अहिले देखिएको छैन। पहिले हामीले च्याउटी पारा भयो भने त।
अब अस्तिको दिन हात्ती छैन होला भनेर गएको जीवन दाइ चप्पलै छोडेर आएछन् जीवन दाइले त।
हजुर, सबैले छोडेर।
अब म अलि मासतिर थिएँ, अनि फेरि भोलिपल्ट गएर लिएर आउनुभएछ।
हजुर
अनि त्यस्तो यहाँ हात्ती छैन चाहिँ भन्नु हुँदैन कि, हुन्छ काहीँ न काहीँबाट आइराखेको हुन्छ, थाहा हुँदैन।
हजुर, कति बेला आउँछ थाहा हुँदैन होइन? जे अहिले त मजाले चर्न थाले जङ्गलमा होइन, बानी लाग्यो।
अब यतिकोलाई स्यालले पनि मार्न सक्दैन, कुकुरले चाहिँ अब 8-10 वटा आउँछ कुकुर, तिनीहरूले चाहिँ मार्छ नै।
हजुर, अहिले सिकारी कुकुर देखिँदैछ यता?
अघि बिहान देखियो चाडा
ए तिनीहरूसँग चाहिँ अलिक गाह्रो नि।
यो झापा गाह्रो नि हो, सरकारले पनि फेरि मार्नु हुँदैन भनेर के खालको हो है।
त्यही त। ल अब छिरे यहाँबाट।
अब छिरे पल्ला छेउमा निस्किन्छन् होला, ऊ त बाटै बाटो।
साललाई कताबाट छिर्नु हो? बाटैबाट? ए पुग्ला नि त आज माथि पुग्छन् नि, ती अरू गयो नि त।
ए पुग्छन् पुग्छन्, अरू गए अब सुँग्दै सुँग्दै आइपुग्छन्।
जङ्गल यसपालि त ल सानलाई बानी भइसक्नु भएको छ नि, परा परा हुन्छ पर आइज कि आइज भन्दै।
सानले खाएको त्यो सानले आइज भन्ने बानी लगाएर सुँगुरले चुकु चुकु पनि बुझ्नु छोड्यो, सकिँदैन चुकु चुकु भन्यो कि बुझ्दैन, आइज आइज त्यस्तो।
हजुर, अहिले खालि आइज आइज। ए अब यो पेसा यो ज्यानले कहिलेसम्म धान्ला दाजु?
खै हेरौँ अब भाइ, अब यो पेसा राम्रै हुँदा त राम्रो हुन्छ होइन, नराम्रो हुँदा त्यस्तै हुन्छ भाइ।
हजुर, अब कहिलेकाहीँ घच्याघुचुक पनि भइरहन्छ है।
त्यस्तो भयो भने त मरियो हो फेरि।
तपाईँहरूले यसरी यो जस्तो जङ्गलमा सुँगुर पाले पछाडि नि त्यो पहिलोचोटि भएको होला नि त्यस्तो पोहोर,
आइज। हजुर हजुर, पहिलोचोटि भएको थिएन यो।
न त त्यस्तो भएको थिएन नि त।
अब त्यही त सुँगुर पाठा किन्ने व्यापारीको गाडी पनि आउनु नदिने नि त्यहाँ छेउछाउ, परै राख्ने हो, पर राख्ने, बोरामा बोरो,
ए अहिले दिनुहुन्न? ए हजुर, बोरामा समाएर लाने।
बोरामा बोरो, बाइक साइकमा साइकलमा होइन, त्यो सब मनन दाइको गाडीबाट आएको रूढी हो क्या त्यतिखेर।
हजुर, खास त्यति बेला नि त्यही अनुमान गर्नुभयो।
बुढोले पाठा मरेको पछाडि झुन्ड्याएर आउँथ्यो नि त, अनि हाम्रो सखा हुनुभन्दा अगाडि उसको सखा भएको रहेछ नि त, फर्मै उसको पनि सिद्धिएको रहेछ नि त, भरे अन्तिममा त
ए ए ए अँ हजुर, त्यति बेला अब अलिकति सावधानी अप्नाइदिएको थियो भने, भनिदिएको थियो भने हुन्थ्यो होइन।
हुने थियो। अनि त्यस्तो
यसपालि चाहिँ के छ यो जस्तो स्वाइन फ्लू अथवा स्वाइन फिभरको भ्याक्सिनहरू पनि पाउँछ अरे नि, प्रयोग गर्नुभयो?
छैन गरेको, अहिले गरेको छौँ न हामीले त्यो खरेतको चाहिँ हान्ने हो, त्यसको हानेको छौँ न भाइ।
हजुर। अनि जुकाहरूको दिँदै हुनुहुन्छ औषधि?
जुगाहरूको त दिइरहेको छौँ, अब बिर लाग्यो, बिर लागेपछि दिँदैौँ न होइन, दिँदैौँ न, नभए त दिइराखेको हुन्छौँ।
ए अब दिनु भएन अहिले? हजुर। अब यो के छ चरन क्षेत्र पहिलेको जस्तो थियो नि, यस्तै घाँसपातहरू पहिलेको जस्तै आउनु थालिसक्यो दाजु छ अहिले?
हजुर, त्योभन्दा राम्रो छ अहिले। त्यहाँ अब 1-1.5 वर्ष सुँगुरले खाएन नि त, चलाएन होइन, अहिले राम्रो छ।
हजुर, राम्रो छ है।
ए
पानी पनि हजुर आउँदैछ आउँदैछ दाजु, आउँदैछ,
ल, साललाई पनि पुरै पर्फेक्ट भइसक्नु भएछ।
आउँछ आउँछ, आउँछ आउँछ, चुक्क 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 चुक्क, आइज।
ए निस्किँदैछन् यताबाट भित्रभित्रै
निस्किँदैछ निस्किँदैछ, त्यता पानी हुँदा
पर छन्, बानी भइसक्यो। अब
बानी भइसक्यो अब डराउनु पर्दैन।
तपाईँहरू चाहिँ छोडेर हिँड्दाखेरि बेलुकातिर पनि आइपुग्छन् अहिले चाहिँ?
आइपुग्छन्।
कति आउँछन् कति आउँदैन?
हिजो मेरो 8वटा आएन, हरिकुमार दाइको 2टा आएन, यतै जङ्गलमै बास बसेँ होइन।
हजुर।
अब अहिले चुप्प लागेर लुकेर हिँड्नुपर्छ यिनीहरूसँग।
ए यिनीहरूसँग।
पछ्याइहाल्छन् अब मुलेहरूले, पुरा लुकेर हिँड्नुपर्छ, फुट्टा फट्टा एक एकजना गरेर, नभए घुवाक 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 गरेर सबैलाई बोलाएर लस्कर लागेर हिँड्छ।
हजुर। हजुर। ल अब पहिलेको डरलाग्दो ठाउँ छिर्दैछौँ हामी।
अब अलिक दिन यो त्यस्तै भइहाल्छ भाइ।
यो अहिले चाहिँ अलिकति अब कम छ।
हेरौँ त अहिले पानी अलिक छिटो आयो कि, नभए जेठ पहिलो हप्तासम्म त खुल्लै हुन्थ्यो नि, अहिले छैन त, धेरै छिटो नि
हजुर। यसपालि त साह्रै छिटो भरिने रहेछ नि। हजुर।
त्यस्तो छ।
यो यसपालि तपाईँहरूलाई अब पछि खोज्न चाहिँ गाह्रो हुने भयो ब्याएपछि।
बिहापछि मलाई लाग्छ यो पहिलो बेतेहरू त्यति साह्रो डराएर एक्लै बस्दैन होला जस्तो लाग्छ क्या, आफै पनि ल्याउँछ कि जस्तो लाग्दैछ।
हजुर। तर जस्तो 2-3 बेत पछाडि चाहिँ आउँदै आउँदैन।
आउँदै आउँदैनन् अहिले त त्यस्तो लाग्छ।
अनि चाहिँ झोला बोक्नुपर्ने हो कि डोका बोक्नुपर्ने हो पहिलेकै पारा।
पहिलेकै पारा हुन्छ भाइ। अब
यो अहिले पछिल्लो चरणमा तपाईँहरूले यसरी पाल्दै हुनुहुन्छ नि, के छ साथीभाइहरूको प्रतिक्रिया, के आउँदैछ, के भन्छन्?
हजुर
हजुर।
साथीभाइले अब हाम्रो गाउँलेहरूले
गाउँले अनि यसो चिनजान।
चिनजानहरूले खै ठिकै छ, फेरि पाल्नु भएछ राम्रो भन्छन् होइन।
हजुर।
कतिले भन्छन् नपाल्नु पर्थ्यो 1-2 वर्ष। हजुर सागरे भोलि पर्सि मात्र आउँछ, 1-2 वर्ष नपाल्नु पर्थ्यो भन्छन्, त्यस्तै हो भाइ।
हजुर। अब भन्नेले आफ्नो तरिका आफ्नो तर्क राख्ने हुन्, कर्म आफूले गर्नु परेको छ होइन।
परेछ, के गर्नु।
यो तपाईँले यसरी पाल्दै हुनुहुन्छ नि अहिले, जस्तो अब यतिका बनाउनु भयो, भर्खर बिर लाग्यो, अब लगभग 2 महिना 3 महिना त अझै पाल्नु पऱ्यो होइन, आम्दानी हुनलाई त 4 महिनै पाल्नु पऱ्यो नि।
हजुर हजुर। अब बिर लागेको ठ्याक्कै 114 दिनसम्म चाहिँ 114 दिनको दिन म भ्याउँछ।
हजुर। हजुर।
त्यहाँदेखि फेरि 45देखि 60 दिनसम्म बेच्ने समय, कुनै 45मा पनि हुन्छ, कुनै 60 दिन लाग्छ होइन।
हजुर।
गर्दाखेरि 5 महिना 5.5 6 महिना राखिदिउँ अब बिर लागेको पाल्नै पर्छ।
अझै त्यति चाहिँ पाल्नै पऱ्यो। अनि दाजु मैले एउटा कुरा सोध्न खोजेको नि, जस्तो अब यसरी तपाईँले चाहिँ बाहिर पाल्नु भएको छ होइन, बाहिर राखेर अब यसरी चराएर मासिक खर्च चाहिँ तपाईँहरूको अहिले कति जति आउँदैछ?
हजुर हजुर। मासिक खर्च त आउँछ भाइ, हामी त्यस्तो मुष्टमै हुन्छ होइन।
हजुर।
अब पैसा हुँदाखेरि अन्न ल्याउने हो होइन, ल्याइराख्छौँ।
हजुर।
अब लगभग यो मैले 12वटा माउलाई बेन्जेलको लागि लगभग 2.5-3 लाख रुपियाँ चाहिन्छ।
हजुर। त्यति चाहिन्छ है। यिनीहरूलाई मकैहरू किनिसक्नुभयो?
किन्दै यसो 15 मुन 20 मुन ल्याउँछौँ तल झापाबाट।
ए त्यसरी गर्नुहुँदैछ?
त्यसरी ल्याउँदैछौँ।
ए कता कता आउँदैछन्?
अब आउँछन् आउँछन्।
ए यता कराउँदैछन् जङ्गलतिर। यो जङ्गल पहिले।
अनि त्यस्तै छ भाइ। अनि हरियो परियो मिसाउँछौँ पकाउँदै दिँदै।
हजुर।
सानलाले चाहिँ पकाउनु भएको छैन अहिले, हरिकुमार दाइ म जने भाइ त पकाइरहेको छौँ, तारा सर हामी चाहिँ पकाइरहेछौँ।
ए हजुर। ए पकाएरै दिनुहुँदैछ? ए ए ए
अब हाम्रो सालदै चाहिँ नयाँ हुन् होइन, बिचरा खोर पनि अब आफ्नो छैन होइन।
हजुर। हजुर।
अब हरिकुमार दाइले एउटा खोर दिनुभएको छ 1 वर्षको लागि।
हजुर।
1 वर्षसम्ममा त दाइले आफ्नो खोर बनाइहाल्नुहुन्छ, खोर
एक वर्ष पछाडि आफूले व्यवस्थापन गर्नु पर्यो।
पर्यो। अनि त्यसमा आफै किचन बनाउँछन्, आफै यता पकाउँछन् है।
हजुर।
आखिर यता वारी दाउरा खाँचो हुँदैन, सुँगुर खेद्दै आयो अलिकति दाउरा लग्यो खोले पाकिहाल्छ, त्यस्तो छ।
अनि खोले सोले यतै पकाउने, यतै दिने।
यतै दिने
अब यहाँ तपाईँहरूको हात्ती आउँछ न त मान्छे बस्दा पनि
होइन। हात्ती पनि भाइ अहिले यो पालि आएको छैन हौ।
कम छ है।
त्यो जुन ठुलो एउटा हात्ती थिएन त्यो दारा बिनाको त्यो डाँगो, त्यो 2-2.5 महिना 3 महिना भयो सालदै नाग्यो है, घाइते भएको भएर उता पश्चिमबाट आयो।
हजुर। अँ ए हजुर
अनि हाम्रो गोठमुनतिर दिनभरि त्यहीँ थियो त्यो टापुमा, हामी त्यो जिब्री साग खोजिदिउँ न हो त्यहाँनिर।
हजुर हजुर।
अनि त्यो भोलिपल्ट हेर्दा थिएन, पछि पूर्व गयो भन्थे। त्यो हात्ती हुँदा मात्र हामीहरूलाई धेरै पिर।
ए हजुर, अहिले त्यस्तो छैन।
अहिले छैन, अहिले गोठमा हात्ती वरिपरि घुमेको पनि छैन,
हजुर।
त्यस्तो छैन।
यो अब हाम्रो के खोल्सी पो यो त?
डुम्रे हेर्नु त, अनि यस्तो झार पलाएर छ होइन, घाँस कति छ।
डुम्रे, हामी डुम्रे आइपुग्यौँ। आहा, अहिले त घाँस त टन्नै रहेछ नि।
घाँस टन्नै भाइ, यो पनि खिच, तिमी आएनौ यहाँ हेर बुझिसक्यौ।
के दाजु?
ए सब्जी बनाएको ठाउँहरू होला नि यो सब्जी बनाएको
ए ल सुँगुर सर आउनु थाल्यो है।
आउँछन्। अब
दाजु, अनि जसोतसो जिन्दगी चल्दैछ।
चल्दैछ भाइ।
एउटा गीत छ नि, याद छ?
कस्तो खालको गीत होला याद भएन भाइ।
जिन्दगी चल्न त चल्या छ, त्योभन्दा पछाडि चाहिँ जोडिन हौ, यो चाहिँ पिरै पिरमा चाहिँ छैन, आनन्दमा नि छ अलिअलि चाहिँ।
ए होइन, यतिखेर त आनन्दैको गीत गाउँदा पनि हुन्छ, अहिले त धेरै राम्रो।
अहिले चाहिँ
अब त्यो दुःखको गीत गाउनु पर्दैन कि जस्तो लाग्छ अब।
होइन, अब त दुःखको गीत गाउनु नपर्ने लक्षण देखियो नि त होइन।
देखियो।
अब यसो हो नि त, त्यो मान्छेले भन्छन् नि तपाईँको दुःख पछाडि सुख भन्ने कुराहरू त गर्छन् नि त,
खै हामी
आशा अब त्यही छ होइन।
खै यो मान्छेलाई जङ्गलीलाई कहिले सुख त नहुँदो रहेछ कि।
होइन तर दाजु एउटा कुरा नि मलाई लागेको कुरो, तपाईँले अहिले जङ्गली भन्नुभयो, तर मान्छेले यो आनन्द खोज्दा पाउँदैन नि दाजु, थाहा छ?
त्यो त त्यसै भन्छन् साथीभाइले पनि होइन, स्वास्थ्यको लागि राम्रो होइन
हजुर। अब यहाँ हेर्नु त, यहाँ केही गनाइदिए भन्दा नि गनाउँदैन, यही झारपातको रुख बिरुवाको गनाउँछ, त्यति अरू केही छैन।
भन्छ। अब यहीँ बसे पनि भयो, यहीँ सुते पनि खाए पनि भयो होइन, आनन्द नि त्यसो त जङ्गलमा त्यस्तो छ।
हजुर। यिनीहरू बक्काइदा ए गजबले चाहिँ नि गाई भैँसी जस्तै चर्न थालिहाल्छ नि।
यो चाहिँ हरिकुमार दाइले भर्खर 1 महिना भयो दाजु,
होइन, 28 दिन कति भयो?
28 दिन भयो, भर्खर ल्याएको उसको घरको माउको बच्चा,
कहाँबाट कहाँबाट?
हरिकुमार दाइकै घरको माउको बच्चा।
ए यो ए
यो ऊ त्यो यो 5वटा ल्याएका छन्।
पाँचवटा? ए
यिनीहरू ल्याएर 2-3 दिन 2 दिन थुने होला, 3 दिनको दिन त अलिकति अगाडि मलाई गाह्रो भयो।
हजुर हजुर।
त्यसपछि त मेरो यहाँको पुरै ख्यागु भइसकेको थियो। अनि दाइहरूले ल्याउँदा त उनीहरूलाई त सन्चो भइगयो नि, आनन्द।
आनन्दले
अब आउनेलाई झनै सन्चो।
अब आउनेलाई झन् सन्चो माछालाई। मैले त 20-22 दिन त थुनेर राखेको थिएँ होइन।
तपाईँले गरेको दुःख मैले हेरेको थिएँ त्यो बेला।
हो त्यतिखेर हेर्नु पर्ने।
हजुर।
अनि अब अहिले आउनेलाई हेरौँ, यो 3 दिन पनि थुनेनन् नि है दाइ,
3 दिन थुनेन।
थुनेन।
बक्काइदा अब आफै चर्न थालिसक्यो,
हेरौँ जने भाइले यस्ता हामी पुरानो नभेटेर अझै बानी भएको छैन बिचराको, गाह्रो छ।
निकै गाह्रो छ।
अब ग्याटिसले हान्दै जङ्गल खेद्छ, ऊ घर नपुगी बाहिर निस्किन्छ, कुकुरले भ्याउँछ हौ भाइ भन्यो, मेरो भ्याउने समय छैन हौ दाजु भन्छ। अब त खोला कटेर उता पारी पनि जानु थाल्यो, गाउँतिर निस्क्यो भने झन् झमेला हुन्छ साथीको।
अनि चाहिँ गाह्रो छ।
अब मैले त्यहाँ गोठ उसको छेउमा सारेँ भने फेरि उसको छिटो बानी लाग्छ मेरोसँग, त्यो पुरानो हुनु पऱ्यो क्या त्यसकोमा पनि।
हजुर। हजुर।
अब म लगभग सार्छु गोठ पछाडि, अनि सार्ने कुरो हुँदैछ, म सार्छु।
ए अब सार्ने कुरा हुँदैछ। हजुर
खम्बा खुट्टिने सागर भाइले लगभग लगभग पुग्ने दिइसकेको छैन होइन।
हजुर।
अब बाँस चाहिँ ल्याएर ठ्याक्क ठुकठुक बनाइहाल्छ।
सार्नु त्यति भए तल राखेपछि
जने भाइलाई नै राहत मिल्छ बिचरा। अब सुँगुर सबै चौरमा छ, कुकुर आयो भने त त्यसो सोतर बनाइदिन्छ त एकैचोटि नि माछालाई।
एकैचोटि।
अघि बिहानको चाडा कुकुर कस्तो खतरा खतरा आएको थियो, सानलाई यसो कल उतापट्टि बुच्चा चर्दै गरेको त्यो खसी होइन, सानो उडाएर लिएर आएन, यस्तो हेरेर त माछा कुकुरको चार चारवटा छ।
हजुर।
अनि
अहिले स्यालले त खाँदैन नि अब नि,
सक्दैन स्यालले त, अब
स्यालले चाहिँ सक्दैन।
सक्दैन।
ठ्याक्कै तपाईँले पिठारी समाउँदा याद भयो, माथि चढेर नि हेरियो नि होइन हामीले हात्ती।
ए हेरियो हेरियो। अनि त्यतिखेर त हात्ती हात्ती हुन्थ्यो, अहिले पो धेरै भयो भाइ हात्ती नभएको, आनन्दै छ।
आनन्दै छ अहिले।
तर पनि जङ्गल हो अब।
भन्दा नि अस्ति कति 3-4 दिन अगाडि हात्ती नै छैन भने यहाँबाट यसो पसेको उहीँ मुनतिर रहेछ।
भागे मान्छे।
यहीँ तलतिरपट्टि।
तर त्यो हात्ती पनि डराउने खालको रहेछ।
ए
सर्ल्याङ मात्र पाएर काहीँ कुइँ नगरी ऊ पनि लाग्यो, नभए त्यो कुदाइ म चिन्थेँ नि, त्यस्तो हुन्छ।
नत्र गाह्रो थियो। दाजु अहिले यिनीहरूलाई विशेष खानेकुरा केही दिनु परेको छ कि छैन? के के गर्दै हुनुहुन्छ आजभोलि चारो चाहिँ?
चारो त त्यही हो भाइ, पहिला जस्तो थियो त्यस्तै मकै पिठो होइन पकाउँछौँ, झार हाल्छौँ, भोको ल्यायो दियो, त्यस्तै चल्दैछ।
हजुर। यस्तै चल्दैछ, दिनभरि चराउने। अब यो जङ्गलको बसाइ कति बजीसम्म हुन्छ?
जङ्गलमा मन लाग्यो भने 3 बजीसम्म बस्छौँ, नभए अब एकछिनमा सब्जी खोज्नु हिँड्छौँ पनि त्यस्तै हो। सुँगुरलाई छक्क्याएर होइन सब्जी पनि जाने।
अब घर जाँदा सब्जी पनि जाने। हजुर।
फेरि आश गर्छन् क्या साथीभाइले पनि, निगुरो पो ल्यायो कि च्याउ पो ल्यायो कि भनेर नि। अनि यसो लग्यो च्याउ स्याउ साथीभाइलाई दियो। यो माने पहिला यो माने सबै खान्थ्यो ठुलो सुँगुरहरूले होइन, कहीँ दबाई माने खोज्छु भन्दा पाइँदैन थियो, अहिले पुरा फेरि माने फैल्यो।
हजुर। अब यिनीहरूलाई भाका आएको छैन,
यिनीहरूले खान जाने छैन, अलि दिनमा यिनीहरूले सक्छ फेरि,
यिनीहरूले जानेपछि केही बाँकी राख्दैन।
राख्दैन।
अहिले यो खास के कोट्याउँदैछ है? झार नै कोट्याउँदैछ।
झारै खाँदैछ भाइ यो पातै, यही खालको झारहरू कुन कुन झार खाँदैछ हेरौँ न, यहीँ हेर्नु त।
ए यहाँ यसले खाँदैछ होइन? ए यो हामी गएपछि अलिक तर्स्यो।
अब अलि दिनदेखि चिन्छ, पहिला जस्तो दिनै पछि आउनु हो भने सुँगुरले तपाईँलाई पछ्याउँदै हेर्नु थालिहाल्छ नि।
पहिले त अनि मजाले मजाले चिनिसकेको थियो पहिले मलाई।
चिनिसकेको थियो नि।
यो भाइलाई सागरे आएपछि एकचोटि यहाँ बोलाउनु पऱ्यो।
किन किन?
काम छ, यसो दौडाउनु पऱ्यो क्या।
ए सागरे सुँगुर भ्याएपछि?
तरकारी खोज्नलाई दौडिनु परेन।
ए अँ
ए ल कालाजु, अब ठिक छ, कुराकानी गरियो है, मिठो लाग्यो, धेरै पछाडि भेट भयो, धेरै खुसी लाग्यो, समय दिनुभयो भयो नि।
अँ भाइ अब कति 4-5 महिनै भयो नि।
हाम्रो दर्शक श्रोताहरूलाई पनि कालाजुहरू चाहिँ एकदम अहिले अलि मजाले व्यवसाय गर्दै हुनुहुन्छ, पहिले जस्तो अवस्था छैन, केही मात्रामा चाहिँ सुधार हुँदैछ भनेर पनि देखाउन रहर पनि थियो, धेरैजनाले कमेन्टहरू पनि गर्नुहुन्थ्यो।
छैन। हजुर ठिक छ।
ल ठिक छ, अब तपाईँसँग कुराकानी गरियो, तपाईँसँग अब जङ्गलमै छौँ अहिले हामी होइन। हुन्छ दाजु, अब फेरि फेरि भेट्दै गरौँला।
हस् हस् नमस्कार।
ल धेरै धन्यवाद है। चुकी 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 फुलबोटी, यो चाहिँ फुलबोटी, फुलबोटी उसको सन्तानहरू ठ्याक्कै। ल हेर्नु फुलबोटी ठ्याक्कै गयो कुद्यो। यो चाहिँ कोभिडबाट पनि बाँचे, के अरे स्वाइन फ्लूबाट पनि बाँचेको है यो फुलबोटी।
यता नेरो नेरो आइहाल्यो नि।
मेरो आयो त अब। यति भएपछि आनन्द भयो नि भाइ, किनभने नि सबैको अब यो
हजुर भाइ, त्यो उब्रेको त्यसले यहाँ हाल्नु भएको।
यो बन्द गर्दैछ मैले।
बन्द गर्दैछ।
र एकचोटि हेर्नु, चुहाएन
के रहेछ?
चुइन्छ कि दाइ एकचोटि हेर्नु, चुयो भने त खेर जान्छ नि। यसो गरौँ न, सबभन्दा राम्रो त्यो मुनि खै बोतल ल्याउनु त, मुनि दुलो पारेर खन्याउनु
हुन्छ, उतै लगेर
हो। ल ल,
फेरि मैले किन धेरै हाल्नु गर्ने भने कम्ती हालेँ।
धेरै नहाल्नु किनभने बोसो पनि छ कि, भरे फेरि असर गर्छ।
अब यहाँ छोडिसक्दा सुँगुरले पनि अहिले पसिहाल्छ।
यता रुँगेको रुँगे सुँगुर।
नभए त बन्द दामी आयो क्या यहाँ।
यिनीहरूले हेर्नु त कस्तो मजाले यिनीहरू, यो मांसाहारी त हो यिनीहरू पनि होइन। हेर्नु नि कसरी यिनीहरू सट्ट घुमे घुमे छ। ल अब झन् एकछिन हामी नआउनु भने त सबै भेला भइहाल्छ नि।
यहाँ एकैछिन साथ बनाउँछ नि।
यतातिर सुँगुर यतिको भएको छ होइन, ऊ परतिर पनि छ। अब हाम्रो चाहिँ यहाँ तपाईँको प्याज ल कता छ? ल ल प्याज ल्याउनु भएको
उतै पो लगेछ फेरि हो, केमा राखेर काट्नु अन्त?
उतै उतै लैजाउँ होला हौ सबै। तर राख्ने ठाउँै छैन फेरि है। ल ऊ यहाँ खाटमा राखौँ न,
के काट्नु त पर छ त त्यहाँ नि।
होइन काट्ने म त।
छ।
हात्तेको त्यो के हो
यसो गरौँ,